दर्शक नमस्कार, एबीसी विशेषमा यहाँलाई स्वागत छ। म कविराज विशी। आज हामी एबीसी विशेषमा विशेष गरी स्थानीय तहका विषयमा कुराकानी गर्नेछौँ र स्थानीय तहले पनि कसरी काम गरिरहेका छन्, स्थानीय तहका समस्या के छन्, चुनौती के छन् र स्थानीय तहलाई आफ्नो स्थानीयलाई अझ राम्रो बनाउनलाई जनप्रतिनिधिहरूले कसरी काम गरिरहेका छन् र भन्ने कुरामा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ भक्तपुर मध्यपुर थिमी नगरपालिकाका उपप्रमुख विजय कृष्ण श्रेष्ठ। यहाँलाई एबीसी विशेषमा स्वागत छ।
हस्, धन्यवाद हजुर।
यहाँलाई विकास प्रेमी जनप्रतिनिधि भनेर पनि चिनिन्छ। यहाँको मध्यपुर थिमी नगरपालिका छ, त्यहाँ धेरै विकास निर्माण कार्यहरू भएका छन्। त्यहाँ आम नागरिकले चिन्ने बेला तपाईँलाई विकास प्रेमी जनप्रतिनिधि भनेर चिन्ने गरेका छन्। यहाँलाई यो विकास प्रेमी जनप्रतिनिधि भनेर चिन्ने गर्दाखेरि त्यहाँ के कस्ता कामहरू भएका छन्?
प्रश्नलाई धन्यवाद। मध्यपुर थिमी नगरपालिका नाम अनुसारको हाम्रो भौगोलिक परिवेश पनि रहेको छ। यो हाम्रो काठमाडौँ महानगर अनि आएर महालक्ष्मी हाम्रो नगरपालिका, भक्तपुर नगरपालिका, सूर्यविनायक नगरपालिका, चाँगु नगरपालिका अनि कागेश्वरी मनोहरा नगरपालिकाको बिचमा अवस्थित छ। र पछिल्लो अवस्था हेर्दाखेरि अहिले एकदम सहरी रूपमा आवासीय हिसाबमा जनघनत्व बढ्दै गएको नगरपालिकाको रूपमा पनि चिनिन्छ। त्यही कारणले गर्दाखेरि जनसङ्ख्या पनि यहाँ सानो क्षेत्रफलमा धेरै जनसङ्ख्या छ। त्यही कारणले गर्दाखेरि विकास निर्माणको काम पनि माग धेरै छन्। त्यसैलाई दृष्टिगत गरेर मध्यपुर थिमी नगरपालिकाले कामहरू अगाडि बढाएको छ। बजेट निर्माण गर्दै गर्दा पनि हामीले विकास निर्माणलाई प्राथमिकतामा राखेका छौँ। त्यही कारणले गर्दाखेरि बजेट बनाउँदै गर्दा पनि हामीले पुँजीगत खर्चलाई बढी जोड दिएर अगाडि बढाएका छौँ। र प्रत्येक वडाहरूमा अहिले हेर्ने हो भने हाम्रो विकासको कामहरू, विकास निर्माणको कामहरू द्रुत गतिमा अगाडि बढेको छ। र त्यसमा हामीले सम्पदा संरक्षणका कामहरूदेखि लिएर हामीले सडक पूर्वाधारहरूको विस्तार गर्ने, विकास गर्ने कामहरू हामीले निरन्तर गरिरहेका छौँ। आज काठमाडौँबाट मध्यपुर थिमी नगरपालिका हुँदै पूर्व जाँदाखेरि अहिले रात्रिकालीन दृश्य हेर्नु हो भने मध्यपुर छिर्दाखेरि झिलिमिली हुन्छ। हामीले मध्यपुर उज्यालो अभियान अन्तर्गत 16 किलोमिटरभन्दा बढी सडकहरूमा हामीले सडक बत्ती जडान गरिसकेका छौँ। आज राजमार्ग अत्याधुनिक सडक बत्तीले झिलिमिली छ भने हाम्रा जुन पुराना बस्तीहरूमा हाम्रो स्थानीय स्तरमा उत्पादन भएका डबुचा भनिन्छ, कलात्मक माटोको डबुचाहरू राखेर हामीले पुरातात्विक बस्तीहरूलाई पनि हामीले उज्यालो बनाएका छौँ। यो क्रम नियमित छ, सबै केही ठाउँहरूमा छुट बाँकी छ। हामीले झिलिमिली मध्यपुर पनि बनाएका छौँ। र यसै क्रममा अहिले ठाउँ ठाउँमा वाटर लगिङको समस्याहरू, डुबान हुने समस्या पनि देखिएको छ। त्यही कारणले गर्दाखेरि यो वर्ष हामीले केन्द्र सरकारसँगै संयोजन गरेर हामीले समन्वयमा हामीले मध्यपुर थिमीमा किन डुबान भइरहेछ केही क्षेत्रहरूमा, अब ढल सञ्जाल कस्तो छ त, अब कसरी यसलाई चाहिँ दीर्घकालीन रूपमा समाधान गर्न सकिन्छ भनेर हामी अहिले लागिरहेका छौँ। र यो वर्षभित्रमा हामी त्यो सबै टुङ्गाउनेछौँ। हामीले बजेट पनि व्यवस्थापन गरेका छौँ ढल सुधारको लागि र सधैँ समस्या नआउने गरी त्यो पनि व्यवस्थापन गरिरहेका छौँ। त्यसै गरेर हामीले पर्यटकीय क्षेत्रहरू जहाँ जुन पहिरोले दुःख दिएको छ ती क्षेत्रहरूलाई पनि हामीले व्यवस्थापनको कार्य गरेका छौँ। आज हामीले निलबाराई क्षेत्रमा हेर्ने हो भने हामीले नगरपालिकाले मात्रै अहिले 13 करोडको तपाईँको पहिरो नियन्त्रणको काम गरिराखेको छ र त्यसमा काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग हामीले सहकार्यमा 7 करोड समथिङको उहाँहरूले पनि पहिरो नियन्त्रणको काम गरिराखेको छ। त्यसै गरेर वनदेवी परिसर भयो र अन्य क्षेत्रमाहरूमा पनि हामीले पहिरो नियन्त्रणको कामहरू गरिराखेका छौँ। र पहिरो नियन्त्रण सँगसँगै ऐतिहासिक बस्ती सम्पदाहरू पनि त्यो पहिरोबाट जोगाउनको लागि कामहरू गरिरहेका छौँ। बोडेको भाङ्गु परिसरमा पनि हामीले करिब 10 करोडको लगानीमा हामीले पहिरो नियन्त्रण र त्यो संरक्षणको कामहरू पनि गरिराखेका छौँ।
त्यस्तो यहाँले पहिरो सबै त्यहाँको मध्यपुरको सबै संरचना निर्माण गर्दै गर्दाखेरि त्यहाँ यहाँ विगतमा भएका त्यहाँ यहाँले पहिरो जस्तो रोकथामको लागि ठुलो योजना गर्नु काम गर्नुभएको छ र संस्कृति सम्पदालाई पनि भरिपूर्ण छ त्यो नगर।
हजुर हो, सही।
त्यसका लागि पर्यटकीय क्षेत्रलाई अझ प्रमोट गर्नलाई के गर्नुभएको छ?
हामीले विविध किसिमका कार्यक्रमहरू आयोजना गर्दै आएका छौँ। मध्यपुर महोत्सव हामीले आयोजना गऱ्यौँ र मध्यपुर महोत्सव आयोजना गर्दै गर्दाखेरि लाखौँ हाम्रो पर्यटकहरू आउनुभयो र उहाँहरूले मध्यपुर के हो भनेर एउटा कुरा उहाँहरूले बुझ्ने मौका पाउनुभयो। र त्यो मध्यपुर महोत्सव गर्दै गर्दाखेरि हामीलाई स्थानीय स्तरमा स्थानीय उत्पादनहरूको प्रवर्धनको लागि हामीले राम्रो प्लेटफर्म प्राप्त गऱ्यौँ, जसको कारणले गर्दाखेरि स्थानीय उत्पादनहरूमा हाम्रो सबैभन्दा ठुलो हाम्रो उत्पादनको रूपमा हाम्रो क्ले माटोको भाँडाकुँडाहरू बनाउने हाम्रो पेसा छ, त्यो राम्रो प्रवर्धन भयो।
जसको कारणले गर्दाखेरि स्थानीय स्तरमा हाम्रो पुरानै शैलीमा बनाउने गमलाहरू, माटाका सामानहरू पनि बिक्री बढेको छ भने सेरामिक्स सामानहरू र कप प्लेटहरूदेखि लिएर भाँडाकुँडाहरू बिक्री राम्रो बढेको छ। र मध्यपुर महोत्सव गर्दै गर्दाखेरि हामीले स्थानीय व्यापार व्यवसायहरूले पनि प्रबन्धन गऱ्यौँ, जसको कारणबाट मध्यपुरलाई चिनाउनको लागि सहयोग मिलेको छ। र समय समयमा हामीले वो फेस्टिभल आयोजना गरेका छौँ भने धिमेबाजा प्रतियोगिताहरू आयोजना गरेका छौँ ताकि मध्यपुरलाई चिनाउन सकियोस्। र यो वर्ष हामीले लगभग 8-10वटा हामीले कार्यक्रमहरू गर्दैछौँ। हामीले मध्यपुर थिमीमा सेरामिक एक्सपो गर्दैछौँ र नगदेशमा हाम्रो तपाईँको दाफा सम्मेलन गर्दैछौँ। र हाम्रो अहिले मध्यपुरमा अहिले व्यावसायिक क्षेत्र पनि विस्तार भइरहेको छ। भाटभटेनी पनि हाम्रो राजधानी क्षेत्रमा छ, त्यो क्षेत्रमा विकासको काम पनि द्रुत गतिमा बढिरहेको छ, सहरीकरण भइरहेको छ। र त्यस्ता क्षेत्रहरूलाई पनि प्रवर्धन गर्नको लागि हामीले विविध किसिमका कार्यक्रमहरू गर्दैछौँ। र मध्यपुर थिमी नगरपालिकाले मैले अघि पनि भने धेरै किसिमका जुन प्रवर्धनात्मक कार्यक्रमहरू गरेको छ र यो वर्ष पनि हामी यसलाई निरन्तरता दिनेछौँ।
जस्तो फोहोर मैला व्यवस्थापनमा पनि नगरपालिकाले कसरी काम गरिरहेको छ?
फोहोर मैला व्यवस्थापनमा अब हाम्रो अघि पनि मैले भने सानो नगर छ, 11.47 वर्ग किलोमिटरमा फैलिएको छ। ताकि त्यो कारणले गर्दाखेरि नगरभित्रै हामीले फोहोर व्यवस्थापन गर्न हामीलाई गाह्रो भइरहेको अवस्था छ। त्यही कारणले हामीले जुन प्राइभेट सेक्टरसँग हामीले समन्वय गरेर फोहोर व्यवस्थापन गरिरहेका छौँ। र मध्यपुर थिमी नगरपालिकामा अहिले जुन सडकहरू सफा गर्ने जुन विगतमा देखिने फोहोरहरू सबै हामीले हटाइसकेका छौँ। हामीले हाम्रा द्रुत कार्यालय सहयोगीहरू नियमित रूपमा परिचालन गरेका छौँ, जसको कारणबाट सडकदेखि लिएर पुरातात्विक सम्पदाहरू र बस्तीहरू हामीले सफा गर्ने काम नियमित रूपमा गरिरहेका छौँ अहिले।
जस्तो यहाँले सम्पदा संरक्षणको लागि सरसफाइ सबैमा काम गर्दाखेरि शिक्षा क्षेत्रमा कतिको प्रगति भएको छ अहिले?
शिक्षा क्षेत्रमा हामीले जुन चुनावमा हामीले जनतालाई बोलेका थियौँ, हामी यो गर्छौँ भनेर भनेका थियौँ, त्यही कामहरू अहिले गरिरहेको अवस्था छ। हाम्रो अहिले 4 नम्बर वडामा अहिले हाम्रो जनआदर्श क्याम्पसको भवन बनिरहेको छ। नेपाल सरकारको विशेष अनुदान हामीलाई प्राप्त भयो र त्यसमा नपुग रकम थपेर नगरपालिकाले अहिले भवन निर्माण गरिरहेको छ। हामीले करिब 10 करोडको लगानीमा भवन, अत्याधुनिक भवन बनिरहेको छ। हामी दसैँसम्ममा त्यो उद्घाटन गर्ने गरी लागेका छौँ। त्यसका सँगसँगै हामीले पूर्वाधारहरूमा हाम्रो बोडे मावि सामुदायिक विद्यालय छ, त्यसको पूर्वाधार निर्माण गरिसकेका छौँ। त्यसै गरेर हाम्रो महेन्द्र शान्ति माविको भवन निर्माण सम्पन्न गरिसकेका छौँ। पूर्वाधारहरू फुटबल ग्राउन्ड निर्माणदेखि बास्केटबल कोर्ट निर्माण, शौचालय निर्माणदेखि लिएर विविध कामहरू गरिराखेका छौँ। त्यसै गरेर 3 नम्बर वडाको जनप्रेमी विद्यालयको पनि भवन निर्माण र पूर्वाधार निर्माणको काम गरेका छौँ। र जुन विद्यालयको पूर्वाधार छैन त्यो विद्यालयहरूलाई जग्गा र जुन भवन निर्माणको लागि बजेट उपलब्ध गराइदिने गरेर यो वर्षको बजेटमा पनि हामीले सम्बोधन गरेका छौँ। त्यसका सँगसँगै सामुदायिक विद्यालयहरूमा जहाँ दरबन्दी कमी छ त्यस्ता ठाउँमा हामीले दरबन्दी नै खडा गरेर हामीले बजेट व्यवस्थापन गरेका छौँ, ताकि त्यहाँ सामुदायिक विद्यालयहरूमा पढाइ राम्रो होस्, सबैले शिक्षा प्राप्त गर्ने जुन हाम्रो नेपाल सरकार निःशुल्क शिक्षाको अभियान छ त्यसलाई कार्यान्वयन गर्नुको लागि हामीले बजेट विनियोजन गरेका छौँ। त्यति मात्र होइन, सामुदायिक विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरूलाई पनि हामीले दुर्घटना बिमा 1 लाखसम्मको दुर्घटना बिमा हामीले गरिदिएका छौँ, नगरपालिकाले गरेका छौँ। र ती विद्यालयहरू विद्यालय प्रवेश गरेको र बाहिर गएको त्यो पनि एउटा रेकर्डेड हुने किसिमको हामीले सफ्टवेयर पनि राखेका छौँ, ताकि अभिभावकहरूलाई त्यसको नियमित रूपमा जानकारी होस्, त्यो किसिमको काम गरिरहेका छौँ। त्यसै गरेर दिवा खाजा कार्यक्रम अब नगरपालिकाले सञ्चालन गरिसकेका छौँ। हामीले 6 क्लाससम्म हाम्रो दिवा खाजा कार्यक्रम हाम्रो नेपाल सरकारले जुन सञ्चालन गरेको छ यसलाई हामीले चाहिँ एकीकृत किचन मार्फत सञ्चालन गर्ने र हाइजेनिक खानेकुरा प्रत्येक विद्यालयहरूमा पुर्याउने गरेर हामीले व्यवस्थापन गरेका छौँ। फुड टेक्निसियनले यो खानेकुरा ठिक छ भनेर भेरिफाई भइसकेपछि मात्रै त्यो विद्यालयहरूमा पुर्याउने गरेर हामीले गरेका छौँ। र हामीले शिक्षामा जुन गरेको कामले गर्दाखेरि एउटा उपलब्धि के देखेको छ भन्दाखेरि हामी निर्वाचित हुँदाखेरि लगभग 4500 विद्यार्थी थिए सामुदायिक विद्यालयहरूमा। अहिले हाम्रो 8500 नजिक पुगिसकेको छ, लगभग दोबर नजिक पुगिसकेको छ। यसले के बताउँछ भने हामीले गरेको काम सही छ भन्ने देखाउँछ। हामीले नियमित रूपमा हामीले खेलकुद प्रतियोगिताहरू आयोजना गरेका छौँ। राष्ट्रपति रनिङ सिल हामी गएपछि मात्रै सुरु गरेका थियौँ र अन्तर विद्यालय फुटबल प्रतियोगितादेखि लिएर विज्ञान प्रदर्शनीहरूदेखि लिएर विविध किसिमका नृत्य प्रतियोगिताहरू पनि हामीले आयोजना गर्दै आएका छौँ। र मध्यपुर थिमी नगरपालिकाले जुन अतिरिक्त क्रियाकलापमा पनि सामुदायिक विद्यालयहरू अब्बल होस् भन्ने हिसाबमा अतिरिक्त विषयका शिक्षकहरूको पनि दरबन्दी व्यवस्थापन गरेका छौँ, जसको कारणबाट मध्यपुर थिमी नगरपालिकाले शिक्षा क्षेत्रमा केही अगाडि बढ्न थालेको छ।
केही समय त लाग्छ त्यसको रेकर्ड देखिनको लागि, तर अहिले जुन विद्यार्थीहरूको जुन सङ्ख्या वृद्धि भएको छ, दोब्बर नजिक पुगेको छ, त्यो पनि नगरपालिकाले लगानी गरेको जुन रिजल्ट देखिएको अवस्था छ।
प्रतिफल हो।
हामी लागिरहेछौँ।
शिक्षा क्षेत्रमा पनि राम्रो प्रगति गर्दै गर्दाखेरि स्वास्थ्य क्षेत्रमा पनि त्यस्तै होला नि।
हजुर, स्वास्थ्यमा त रहरलाग्दो उपस्थित छ। हामीले चुनावमा बोलेका विषयहरू त्यो पुरा गर्दैछौँ र चुनावसम्ममा एउटा हामीले जुन घोषणापत्र जनतामाझ लगाएका थियौँ र अहिले हामीले गरेको काम चाहिँ ट्याली गरेर एउटा हामीले जनताले तपाईँहरूलाई गरेको वचनबद्धता यति पुरा भयो है भनेर हामीले एउटा किताब पनि निकाल्दैछौँ। जनतालाई ल हामीले गरेको वचनबद्धतामा यति पुरा भयो, यति पुरा भएन भनेर हामी जाँदैछौँ। त्यसको लागि पनि तयारी गरिरहेको अवस्था छ। र स्वास्थ्य क्षेत्रमा मध्यपुर थिमी नगरपालिकामा हामी आएदेखि धेरै कुराहरू परिवर्तन भएको छ। हाम्रो आफ्नै अस्पताल छ, नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल। त्यसको पूर्वाधार विकासदेखि लिएर त्यसमा सेवा सुविधाहरू विस्तार गर्ने कुराहरूमा धेरै कामहरू गरेका छौँ। हामी निर्वाचित भएर गइसकेपछि अहिले नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा हामीले डायलिसिस सेवा सुरु गऱ्यौँ, सिटी स्क्यान सेवा सुरु गऱ्यौँ, हामीले मोडुलर ओटी, स्पेसल ओटी र आइसियु जुन केन्द्र सरकारको सहयोग भएको थियो त्यो हामीले सञ्चालनमा ल्याइसकेका छौँ। र कोरिया सरकारको सहयोगमा 1 अरब 25 करोडभन्दा बढी बजेटमा हाम्रो अहिले सुविधा सम्पन्न भवन पनि बनिरहेको छ र त्यसमा नपुग बजेटहरू, थप गर्नुपर्ने बजेटहरू, सहकार्यमा गर्नुपर्ने कामहरूको लागि नगरपालिकाले बजेट पनि विनियोजन गरिरहेको छ। र हिजोको दिनमा नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा हामी निर्वाचित हुँदाखेरि जुन कर तलब दिन नसक्ने अवस्थामा थियो भने अहिले हामी करोडौँ नाफामा पनि गइसकेको अवस्था छौँ, हामी सस्टेन भइसकेको अवस्था छ। र यो वर्षदेखि हामीले थप सेवा सुविधाहरू विस्तार गर्नको लागि हामी लागिरहेको अवस्था छ। र मध्यपुर थिमी नगरपालिकाले ज्येष्ठ नागरिकको स्वास्थ्य बिमा निःशुल्क गरेको छ, रक्त सेवा निःशुल्क गरेको छ। र नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमै हामीले निःशुल्क ब्लड ब्याङ्क सेवा जुन प्रभावकारी रूपमा अगाडि बढाउनको लागि ब्लड ब्याङ्क स्थापना गरि नै सकेको छ, जसको कारणबाट हामीले रक्त सेवा चाहिँ सहज रूपमा आपूर्ति गर्न सकिरहेका छौँ। अरू अस्पतालहरूलाई समेत हामीले हाम्रो रगत चाहिँ हामीले सप्लाई गरिरहेका छौँ। एउटा अत्याधुनिक हाम्रो ब्लड ब्याङ्क स्थापना भइ नै सकेको छ। र हामीले प्रत्येक वडाहरूमा ज्येष्ठ नागरिक र जुन अशक्त अपाङ्ग व्यक्तिहरूलाई सहजताको लागि हामीले चिकित्सक, ल्याब, फार्मेसी सहितको सुविधासहित हामीले प्रत्येक महिनाको 2 दिन प्रत्येक वडाहरूमा हामीले टोली परिचालन गरिरहेका छौँ, जसको कारणबाट ज्येष्ठ नागरिकदेखि अशक्त अपाङ्गहरूको स्वास्थ्य परीक्षण गर्ने र त्यही सबै कुराको परीक्षण गरिसकेपछि औषधि समेत उहाँहरूको हातमा पुर्याउने हामीले व्यवस्थापन गरेका छौँ। र यही वर्ष हामीले आर्थिक वर्ष 82-83 मा हामीले ज्येष्ठ नागरिकहरूलाई निमोनियाको विरुद्ध खोप पनि निःशुल्क प्रदान गऱ्यौँ र छाती रोगको शिविरहरू पनि हामीले नियमित रूपमा गरिराखेका छौँ। त्यसका साथसाथै हामीले जुन युएससी पनि हामीले टोल टोलमा गएर गरिराखेका छौँ ताकि रोग चाँडै पहिचान होस् भन्ने हिसाबमा हामीले कामहरू गरिराखेको अवस्था छ।
जस्तो यहाँले मानौँ एउटा जनप्रतिनिधिले चाह्यो भने एउटा नगरपालिकालाई, एउटा आफ्नो क्षेत्रलाई समृद्ध बनाउन धेरै समय लाग्दो रहेछ। यहाँले 3-4 वर्षमै यत्रो समृद्ध बनाएर देखाइसक्नु भएको छ।
हजुर,
कोरिया मैत्री यहाँको हस्पिटललाई अहिले डायलिसिस सेवासम्मको गराउनु भयो, जुन विगतमा तलब दिन पनि गाह्रो थियो भने शिक्षा क्षेत्रमा त्यस्तै प्रगति गर्नुभएको छ। स्वास्थ्यमा समग्रमा प्रगति हुँदै गर्दाखेरि उज्यालो मध्यपुर थिमी नगरपालिकाको कार्ययोजना पनि अगाडि बढ्यो, अहिले उज्यालो सहर त्यहाँ देखिन्छ भने अब योजना के छ? अब एक वर्षभित्र अब गर्ने योजना?
अब मध्यपुर थिमी नगरपालिकाको म फेरि स्वास्थ्यमा अलिकति जोडेँ। नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा यो वर्ष 2,76,000 जना नेपालभरिकै जनताले स्वास्थ्य सेवा प्राप्त गरे। 2,76,000 जनाले दिनको 1200 जनाभन्दा बढीले स्वास्थ्य उपचार पाइरहेको अवस्था छ। दैनिक 20 जनाको सर्जरी भइरहेको छ। अब हाम्रो चाहना चाहिँ के हो भन्दाखेरि अब यो कोटेश्वरको जाममा बसेर जनताले आफ्नो ज्यान गुमाउनु नपरोस् भन्ने हेतुले हामीले चाहिँ के गरेका छौँ भने अब विशेष अस्पतालको रूपमा अब अगाडि बढाउने गरी हामी अगाडि बढिरहेका छौँ। हामीलाई विश्वास छ हाम्रै कार्यकालमा त्यो शुभारम्भ गर्न पाउनेछौँ र यही वर्ष हाम्रो जुन निर्माणाधीन भवनको पनि यो वर्ष सुरु हुँदैछ। यही 2 महिना 3 महिनाभित्रमा हामी सुरु गर्दैछौँ। त्यसपछि मध्यपुर थिमी नगरपालिका मात्रै होइन, देशैभरि जनतालाई जुन हामीले सेवा गरिरहेका छौँ अझ गुणात्मक रूपमा गुणस्तरीय रूपमा सेवा प्रवाह गर्न सक्नेछौँ, त्यसको लागि लागिरहेका छौँ। र अरू कुराहरू पनि अघि हामीले शिक्षा स्वास्थ्यको कुराहरू पनि गरिहाल्यौँ र त्यो पछाडि हाम्रो सहकारी कामहरू पनि हामीले गरिरहेका छौँ। स्थानीय सरकारहरूमध्येमै हामीले जुन सहकारी ऐन बनाउँदाखेरि अलिक पृथक तरिकाले बनाउन खोज्यौँ, जसको कारणबाट त्यो समयमा अलिक विवाद पनि भयो। हामीले सहकारी ऐन बनाउँदाखेरि हामीले के भन्यौँ भन्दाखेरि हामीलाई एकल अधिकारमा सहकारी छ, सहकारी क्षेत्र छ, त्यही कारणले गर्दाखेरि सहकारीको पूर्ण कार्यान्वयन हामीले गर्नुपर्छ, व्यवस्थापन समेतको काम हामीले गर्नुपर्छ, नियमन व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबमा हामीले चाहिँ सहकारी ऐन बनायौँ। त्यो ऐन बनाउँदै गर्दाखेरि यो बाजियो, प्रदेश र सङ्घसँग बाजियो भन्ने विषयमा धेरै विवाद पनि भए। त्यो विवाद हुँदा पनि हामीले चाहिँ के भन्नु भने हाम्रो एकल अधिकार क्षेत्रमा छ, हाम्रो सबैभन्दा बढी सहकारी कहाँ छ भन्दा स्थानीय सरकार अन्तर्गत नै छन्, प्रदेश र सङ्घमा सीमित मात्रै छन्।
सीमित छन्।
भनिसकेपछि हामीले किन ऐन कानुन नबनाउने? हामीले ऐन कानुन पूर्ण बनायौँ भने जनताले न्याय पाउँदैन भन्ने हिसाबमा हामीले त्यही हिसाबमा ऐन बनायौँ। अहिले एउटा गर्वका साथ भन्नुपर्दाखेरि हामीले सहकारीलाई समस्याग्रस्त घोषणा गरेर व्यवस्थापनको कार्य पनि गरिसकेका छौँ।
यहाँहरू सुरु गर्नुभएको पहिला
हामीले सुरु गरिसकेका छौँ। र त्यो बेला कार्य गर्दै गर्दाखेरि अलिक चुनौती पनि थियो, किनकि अब बाजियो बाजियो भनिरहेको छ, सङ्घ र प्रदेशसँग बाजियो भनेर भनिरहेको छ, यदि कार्यान्वयन हुँदैन भनेर भनिरहेको अवस्था थियो। र त्यही समयमा नै हामीले एउटा आँट चाहिँ के गर्यौँ भन्दाखेरि एउटा सहकारीलाई हामीले प्रारम्भिक सुनवाई चाहिँ न्यायिक समितिले गर्ने भन्ने सहकारी ऐनमा व्यवस्थापन थियो र त्यही अनुसार न्यायिक समितिले सञ्चालकहरू सबैको सम्पत्ति रोका गऱ्यौँ। करिब 500 रोप्नेभन्दा बढी जग्गा हामीले रोका गरेको अवस्था छ, रोका गऱ्यौँ र त्यो सहकारीलाई कार्यपालिका मार्फत समस्याग्रस्त घोषणा गऱ्यौँ। र अहिले व्यवस्थापन समिति जुन हाम्रो पूर्व न्यायाधीश उच्च अदालतको न्यायाधीशको संयोजकत्वमा हाम्रो व्यवस्थापन समिति छ, त्यसले व्यवस्थापनको कार्य गरेको छ। हालसम्म हामीले 136 जनालाई हामीले बचत फिर्ता गरिसकेका छौँ। करिब 46 लाख रुपियाँ हामीले बचत फिर्ता गऱ्यौँ। अब बाँकी जुन बचत फिर्ताको लागि जग्गा लिलामीको प्रक्रियाहरूमा हामी अगाडि बढिसकेका छौँ। जुन स्थानीय सरकारले गरेको एउटा नमुना कार्य हो, जुन सबै स्थानीय सरकारहरूले लागू गर्ने हो भने यो जुन सहकारीको समस्या सहज रूपमा समाधान हुँदै जानेछ भन्ने हामीले विश्वास छ। त्यति मात्रै होइन, हामीले सहकारी क्षेत्रलाई अझ बलियो बनाउनुपर्छ भनेर विविध किसिमका हामीले कोषहरूको व्यवस्थापन गरेका छौँ। हामीले कर्जा सूचना केन्द्र स्थानीय सरकारले हामीले सञ्चालनमा ल्याइसकेका छौँ, ताकि त्यो उहाँहरूले लगानी गर्ने जुन कर्जा छ खराब नहोस् भनेर हामीले कर्जा सूचना केन्द्र सञ्चालनमा ल्याइसकेका छौँ। त्यसै गरी स्थिरीकरण कोष पनि हामीले सञ्चालनमा ल्याइसकेका छौँ। नगरपालिकाले केही रकम राख्ने, त्यसमा सहकारी संस्थाले पनि रकम राख्ने र समस्या आउँदाखेरि त्यसले पूर्ति गर्ने गरी पनि लागिरहेका छौँ। समग्र रूपमा सहकारी क्षेत्रलाई बलियो बनाउनको लागि स्थानीय सरकार लागेको छ। जुन कुरा अरू स्थानीय सरकारहरूले लागू गर्दै गऱ्यो भने एउटा जुन सहकारीको अहिले समस्या छ त्यो समस्यालाई समाधान गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ।
केही मात्रा हल गर्न सकिन्छ। जस्तो केन्द्र सरकारले गर्न नसकेको काम हो नि सहकारी हल गर्न तपाईँले स्थानीय तहले नै सुरुवात गरिदिएको छ, त्यो एकदम राम्रो सकारात्मक पक्ष हो। र आम नागरिकले मेरो बचत अब सुरक्षित हुन्छ र मैले पुराना सहकारी जुन डुबेका छन् त्यहाँबाट मैले फिर्ता पाउन सक्छु मेरो रकम भन्ने आत्मविश्वास आम नागरिकमा छ।
उहाँहरूले यति विश्वास गर्नुभएको छ कि सङ्घ र प्रदेश अन्तर्गतका सहकारीहरू पनि हामीले नै गरिदिनु भनेर आउनुहुन्छ उहाँहरू। तर हाम्रो आफ्नो अधिकार क्षेत्रहरू छन्, क्षेत्राधिकार छन्, त्यही कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो अन्तर्गत मात्रै गर्छौँ भनेर उहाँहरूलाई भनिराखेका छौँ।
क्षेत्राधिकारभित्र
तर उहाँहरू चाहिँ के भन्नु, उहाँहरूले चाहिँ के देख्नु हुँदो रहेछ भने अब हामीले भोट दिएर जिताएको जनप्रतिनिधि तपाईँहरू आफै गर्नुपर्छ भन्ने पनि छन्। तैपनि आफ्नो अधिकार क्षेत्रको भित्र बिचमा बसेर हामीले काम गर्ने हो, त्यसको लागि हामीले लागिरहेका छौँ। र नियमित रूपमा अब सहकारी क्षेत्रलाई मजबुत बनाउनको लागि नगरपालिका लागिरहेको छ। केही छिटपुट समस्याहरू छन्, त्यसलाई समाधान गरेर अगाडि बढ्नुपर्ने छ, हामी लागिरहेका छौँ अहिले।
जस्तो स्थानीय सरकार जुन छ आम नागरिकको सरकार हो, त्यो जुन क्षेत्र बसमा त्यहाँको सिंहदरबार हो, त्यो आम नागरिकले त्यहाँकोले मेरो सरकार मेरो अथवा यहाँको जनप्रतिनिधि भनेर गर्व गर्न लायक त्यहाँको मध्यपुर थिमी नगरपालिकाले बनाएको छ।
हामीले कार्य सम्पादन गरेको हिसाबमा, हामीले बोलेको हिसाबमा काम भइराखेको छ। त्यही कारणले गर्दाखेरि जनताले हामीलाई माया गर्छन् जस्तो लाग्छ। अब त्यो कुरा चाहिँ फेरि जनताको हातमा हो, त्यसको कसरी काम गरिराखेको छ भने निर्क्योल गर्ने।
अनि विगतका हेर्ने हो भने त यो पटक धेरै काम भएको छ देखिन्छ।
धेरै कामहरू भएको छ, हामी नियमित रूपमा काम गरि पनि राखेका छौँ। आजलाई मात्रै होइन, भोलिको दिनसम्म पनि जनतालाई सहज हुने किसिमका कामहरू हामीले गरेका छौँ। अघि हामीले चर्चा गरेको शिक्षा, स्वास्थ्य, सहकारी, यी यावत विषयहरू नै जनतालाई भोलिसम्म पनि सहज हुने किसिमका कामहरू हो नि त। जुन आफ्नो गोजीमा पैसा नभए पनि उपचार पाउनुपर्छ, शिक्षा पाउनुपर्छ भन्ने जुन विचार छ, त्यहीबाट प्रभावित भएर हामी लागिरहेका छौँ। जसको कारणबाट
हामी भौतिक संरचनाको विकासको कुरा गरिरहेका छौँ। भौतिक संरचना पर्याप्त मात्रामा बन्दै गर्दाखेरि सडक सञ्जालको अवस्था नि के छ?
सडक सञ्जाल पनि हामीले वार्षिक रूपमा धेरै सडकहरू बनाइरहेका छौँ। अस्ति हामीले पत्रकारज्यूहरूसँग हामीले कार्यक्रम गरेका थियौँ, एउटा छलफल कार्यक्रम गरेका थियौँ।
त्यो कार्यक्रम गर्दाखेरि हामीले प्रतिवेदन पनि पेश गरेका थियौँ। हामीले लगभग 28 किलोमिटर सडकहरू हामीले कालोपत्र गर्ने, स्तरोन्नति गर्ने, तल सञ्जालहरू व्यवस्थित रूपमा गर्ने, खानेपानीको लाइन व्यवस्थापन गर्ने लगायतका कामहरू हामीले 28 किलोमिटर गरेका थियौँ। र त्यो सँगसँगै हामीले पूर्वाधारहरू निर्माणमा हामीले के भन्छ सम्पदाहरू संरक्षणको लागि हामीले त्यसलाई के भन्छ
सङ्ग्रहालय
सङ्ग्रहालयहरू निर्माणको लागि हामीले कामहरू गरेका छौँ। सामुदायिक भवनहरू बनेको छ, तयार भएको छ। त्यसै गरेर नगरपालिका आफ्नै भवनहरू, वडा कार्यालयहरू, नगरपालिकाको भवनहरू बनिरहेको अवस्था छ। र यावत विविध किसिमका पूर्वाधारहरू हामीले निर्माण गरि नै राखेका छौँ। सडक सञ्जालदेखि लिएर पूर्वाधारहरू बनाइरहेका छ र नियमित रूपमा ती सडकहरू सरसफाइ गर्ने काम पनि गरिरहेका छौँ। जुन सडक विभागले आफ्नो क्षेत्र अधिकारभित्रको कामहरू गरिरहेका छैनन्, ती क्षेत्रहरूमा समेत सरसफाइ गर्ने काम नगरपालिकाले गरिरहेको छ, ताकि हाम्रा नगरवासीले एउटा सफा स्वच्छ नगर प्राप्त, वातावरण प्राप्त गर्न सकोस् भनेर हामी लागिरहेका छौँ। पूर्वाधार निर्माण र सरसफाइ यसलाई हामीले सँगसँगै लगाएका छौँ। र यो वर्ष मध्यपुर थिमी नगरपालिकाका बाँकी रहेका कालोपत्र बाँकी रहेका सडकहरू सबै सम्पन्न गर्ने हामीले लक्ष्य राखेका छौँ। यसमा अब केन्द्र सरकारले पनि सहयोग गर्ने प्रतिबद्धता भएको छ र संयुक्त प्रयासबाट मध्यपुरलाई चाहिँ स्वच्छ नगर बनाउनको लागि हामी लागिरहेका छौँ।
जस्तो तीन तहको सरकार हुँदै गर्दाखेरि कहिलेकाहीँ स्थानीय तहलाई ऐन कानुनहरू बाजिँदा मुख्य नबन्दाखेरि पनि काम गर्न अलिक अप्ठ्यारो छ, असहज छ भन्ने छन्।
धेरै असर छ। अहिले मध्यपुर थिमी नगरपालिकाले विगत केही दशक अगाडिदेखि नै जग्गा विकास गर्ने भनेर नगरपालिका लागिरहेको अवस्था छ। हामी आइसकेपछि यसलाई द्रुतगतिमा अगाडि बढाउनुपर्छ, जनतालाई अन्यलमा राख्नु हुँदैन, अन्यको बन्दी बनाउनु हुँदैन भन्ने हिसाबमा हामी लाग्यौँ। हामीले फिजिबिलिटी स्टडी गऱ्यौँ, सबै गऱ्यौँ र त्यो गरेर अब कहाँ कहाँ फिजिबल छ जग्गा विकास गर्नको लागि, जहाँ फिजिबल छ त्यहाँ जग्गा विकास गर्ने, अरू ठाउँ चाहिँ फुका गर्दै जाने भन्ने नीतिमा हामी अगाडि बढ्यौँ। र फिजिबल देखेका क्षेत्रहरूमा जग्गा विकासको कार्य अगाडि बढाउँदै गर्दाखेरि नगरपालिका आफैले गर्न नसक्ने भन्ने कुरा आयो। त्यसको लागि चाहिँ तपाईँको काठमाडौँ उपत्यका विकास प्राधिकरणमा हामीले नगरपालिका स्थानीय सरकारले त्यहाँ सिफारिस माग गर्नुपर्ने, त्यहाँ सिफारिस माग गरिसकेपछि त्यहाँबाट फेरि क्याबिनेटमा पठाएर निर्णय गर्नुपर्ने कुराहरू देखियो। जसको कारणबाट त हाम्रो एउटा कार्यकालले त जग्गा प्लानिङ पनि गर्न नसकिने रहेछ। स्थानीय सरकारको अधिकार नै रहेनछ त्यो जग्गा स्वीकृत गर्ने, प्लानिङ स्वीकृत गरेर अब त्यो जग्गा विकास गर्ने अधिकारै रहेनछ। जबकि स्थानीय सरकारलाई संविधानमा त पूर्जा वितरण गर्ने सम्मको अधिकार छ, तर गर्न सकिरहेको अवस्था छैन। त्यो किन सकेन भन्दाखेरि कानुन निर्माण गर्न नसकेका हो नि। संसदबाट जुन कानुन बनाउँछु भनेर निर्वाचित भएका सांसदज्यूहरू, मान्यज्यूहरूले कानुन बनाइदिएको भए यी यस्ता समस्याहरू जनतालाई हुँदैन थियो, जसको कारणबाट हामीले व्यवस्थित सहर बनाउने भन्यौँ, यी यावत कार्यहरू गर्न सक्थ्यौँ। र मध्यपुर थिमी नगरपालिकामा 2078 सालमा म निर्वाचित हुनुभन्दा पहिलेदेखि पूर्जा वितरण अभियान माननीय शशि श्रेष्ठ भूमि सुधार मन्त्री हुँदाखेरि सुरु गरेका थियौँ त्यो अभियान। र त्यो अभियानलाई पूर्ण दिनको लागि हामी निर्वाचित भइसकेपछि पनि निरन्तर लाग्यौँ। हामीले केही वडाहरूको पूर्जा पनि वितरण, थप पूर्जा पनि वितरण गऱ्यौँ। साबिकको हालको वडा नम्बर 7 र 6 को हामी निर्वाचित भएपछि पनि पूर्जा वितरण सुरु गऱ्यौँ। तर त्यो पूर्जा अहिलेसम्म लागू गर्न हामीलाई गाह्रो भइरहेको अवस्था छ, किनकि त्यो लागू गर्ने निकाय मालपोत छ, केन्द्र सरकारको अन्तर्गतको छ, उहाँहरूले लागू गरिदिएन, लागू नगरिदिँदाखेरि समस्या भयो। र वडा नम्बर 7मा, वडा नम्बर 8मा पनि पूर्जा वितरणको लागि हामी नियमित लागिराख्यौँ। त्यहाँ एउटा समस्या के भन्दाखेरि एउटा पूर्जा पुरानो बस्ती, एउटा चाहिँ नापी भएको पुरानो बस्ती भनेको नापी नभएको क्षेत्र, एउटा चाहिँ नापी भएको क्षेत्र जुन क्षेत्र 11 सालमा नापी भएको क्षेत्र छ, त्यो क्षेत्रमा मनोहर खोलाको दायाँ बायाँ सरेर त्यहाँ चाहिँ हामीले पूर्जा वितरणको लागि समस्या भइरहेको थियो। अनि हामीले अनुरोध गऱ्यौँ नापी कार्यालयलाई, धेरैजना नापी प्रमुखहरू, मालपोत प्रमुखहरू परिवर्तन भए र त्यहाँ चाहिँ जुन खोलाको भाव क्षेत्र यताउति सरेको ठाउँमा चाहिँ त्यहाँ छोड्ने र पुरानो बस्तीलाई मात्रै गर्ने गरी हामीले निर्णय पनि गऱ्यौँ। र केही दिन अगाडि 10 दिन जति अगाडिदेखि हामीले त्यहाँ पूर्जा वितरण सुरु गरेका छौँ। यो मैले जोड्न खोजेको कुरा के हो भन्दाखेरि हामी भर पर्नुपर्ने भयो। हामीले एउटा पूर्जा वितरणको लागि वर्षौँ कुर्नुपर्ने, पूर्जा वितरण गर्दै गर्दाखेरि पूर्जाको कलरहरू लाल पूर्जा भनेको रातो पूर्जा हो नि, कलेजी कलरको भएर रङै उडिसकेको पूर्जाहरू हामीले वितरण गऱ्यौँ। हामीले मात्रै चाहेर नहुने भयो, कानुनको अभावको कारणले गर्दाखेरि यो जिम्मेवारी तपाईँको जुन अधिकार चाहिँ ट्रान्सफर नगरिदिँदाखेरि हामीलाई
केन्द्र सरकारले ऐन कानुन बनाउन सकेन, त्यो कारणले यस्तो।
समस्या हामीलाई भएको अवस्था छ। र हामीले यो वर्ष स्थानीय सरकारले मालपोत चाहिँ स्थानीय जग्गा प्रशासन, भूमि प्रशासन सञ्चालन गर्नको लागि आवेदन दिएका थियौँ र स्वीकृत भएको छ। यो वर्ष हामीले 1 करोड रुपियाँ बजेट पनि विनियोजन गरेका छौँ। आशा छ हामीले नगरपालिकाले मालपोत सञ्चालन गरिसकेपछि जनतालाई सहज सेवा सुविधा दिन सक्छौँ भन्ने हामीलाई विश्वास छ। अहिले जनताले धेरै समस्या भोगिरहेको छ, त्यो समस्या चाहिँ अब हुँदैन। जनतालाई हामी सहज सेवा दिनेछौँ भन्ने हामीलाई विश्वास पनि छ।
जस्तो यहाँले जोड्नुभएको थियो कि ट्राफिक जामको कुरा पनि आएको थियो, ट्राफिक जाम हटाउनलाई अथवा ट्राफिक जामलाई कम गर्नलाई पनि योजना बनाएको छ नगरपालिकाले,
अब ट्राफिक जाम कम गर्नको लागि त नगरपालिकाले त्यस्तो योजना त बनाएको छैन। आफ्नो क्षेत्रमा पूर्वाधारहरू त निर्माण गरेको छ, तर सडकहरू चाहिँ कस्तो छ भन्दाखेरि प्रदेशमा कुन सडक हुने, त्यही त प्रदेशमा कुन सडक हुने, केन्द्रमा कुन सडक हुने भन्ने छ।
अलि फराकिलो बनाउने योजना।
त्यही कारणले गर्दाखेरि सडक सञ्जाल व्यवस्थापन गर्ने, ट्राफिक व्यवस्थापन गर्नलाई केन्द्र सरकारले नगरिकन नहुने अवस्था छ। अहिले जामहरू देखिएको कारण के हो भन्दाखेरि अब चोक हुन्छ, चोकैमा कुनै फ्लाइओभरहरू छैन, सिधै बाटो काट्ने हुन्छ, जसको कारणले गर्दाखेरि गाडी रोकिने भयो, रोकिसकेपछि जाम स्वतः हुने नै भयो। त्यही कारणले गर्दाखेरि अलिअलि स्थानीय सरकारले सानो सानो काम गरेर समाधान हुने अवस्था छैन। त्यही कारणले गर्दाखेरि अब केन्द्र सरकारले नगरिकन सम्भव छैन। स्थानीय स्तरमा सडक स्वच्छ सफा राख्ने, आफ्नो क्षेत्रका साना साना सडकहरू बनाउने लगायतका कामहरू स्थानीय सरकारले गरिरहेको छ। जुन हाम्रो गच्छेमा छ, अधिकारमा छ, त्यसलाई हामीले इमान्दारितापूर्वक निर्वाह गरिरहेका छौँ।
जस्तो यहाँलाई उपमेयरमा निर्वाचित हुँदै गर्दाखेरि, निर्वाचित भएर आइसकेपछि यो काम गर्ने, विकास निर्माणमा काम गर्ने हुटुटी कहाँबाट कसरी लाग्यो?
होइन, यो जुन जनताले दिएको हाम्रो जिम्मेवारी छ त्यो पुरा गर्ने हुटुटी त्यसै जाग्दो रहेछ जिम्मेवारी पाइसकेपछि। किनकि यो जिम्मेवारी पुरा गर्नु हाम्रो दायित्व हो नि। जनताले दिएको अमूल्य मोटको सम्मान गर्दै त्यो सबै कुराहरू पुरा गर्ने जुन इच्छा शक्ति त्यहीँभित्रै जागृत हुँदो रहेछ। किनकि त्यत्रो जनताले हामीलाई त माया गरेको छ, आशा गरेको छ। यदि यो पुरा गर्ने फेरि एउटा सुनौलो मौका पनि हो, आफ्नो क्षेत्रको लागि, आफ्नो ठाउँको लागि काम गर्ने एउटा राम्रो सुनौलो अवसर पनि हो। त्यसैले पुरा गर्नुपर्छ भन्ने कुरा एउटा भित्री मनदेखि नै जागृत हुन्छ। फेरि पनि हामी समाजसेवामा पहिलेदेखि पनि सक्रिय रहेको व्यक्ति भएको कारणले गर्दा पनि पहिलेदेखि नै यदि जिम्मेवारी पाए पनि यो गर्छु भन्ने कुरा पहिलेदेखि नै एउटा बोलिरह र चाहिरहेको विषय भएको कारणले गर्दा पनि हामीले कसो गर्दाखेरि हुन्छ, कहाँबाट बजेट ल्याउँदा हुन्छ, आफ्नो क्षेत्रको कसरी आय वृद्धि गर्ने र त्यो आय कसरी जनतामा लिएर जाने भन्ने कुरा चाहिँ एउटा भित्रैदेखि चाहना भएर आउँदो रहेछ। एउटा जिम्मेवारी पनि हो, दायित्व पनि हो, धर्म पनि हो। त्यो हिसाबमा जिम्मेवारीले नै दोहोऱ्याएर लाँदो रहेछ। एउटा जनताप्रतिको जिम्मेवारी दायित्वले नै दोहोऱ्याएर लाँदो रहेछ। हामीले गरेको अनुभूति चाहिँ यो हो।
जस्तो स्थानीय तहबाट हेर्दाखेरि अहिले प्रदेश सरकार एकदम लगभग दुई तिहाईको नजिक नजिक पुगेको सरकार बनेको छ। यो सरकार बन्दाखेरि स्थानीय तहले कतिको आश गरेका छन्, अब ऐन कानुनहरू बन्छन् भन्ने कुरामा?
मलाई त धेरै आशा थियो। अघि मैले सहकारी केसमा छुट्याएँ। हामीले सहकारी ऐन बनायौँ 2 वर्ष अगाडि, लागू पनि गर्दै गऱ्यौँ, कार्यान्वयन पनि गर्दै गऱ्यौँ। तर चाहिँ के चाहिँ भइरहेको थियो भने त्यो बेला चाहिँ अब तिमीहरूको अधिकार क्षेत्रभन्दा बाहिर बनायो, प्रदेश र सङ्घभन्दा बाजिने गरी बनायो, कसरी कार्यान्वयन गर्छौ भन्ने चाहिँ कुरा आइरहेको थियो। तर यो केन्द्र सरकार आइसकेपछि एउटा काम चाहिँ के गरिदियो भने उहाँले अध्यादेशबाट सहकारीको व्यवस्थापन समेत स्थानीय सरकारले गर्नु भनेर जुन अध्यादेश जारी गर्यो, त्यसले गर्दाखेरि अलिकति हामीलाई काम गर्न सहिलो बनायो। एउटा हामीले गरेको काम चाहिँ सही हो है भनेर उहाँले भनेको जस्तै देखियो। र अरू क्षेत्रहरूमा पनि आवश्यक छ। जुन नयाँ सरकार आएपछि हामीले आशा गरेका थियौँ यो फोहोरको समस्या पनि समाधान हुन्छ भन्ने हामीलाई लागेको थियो। किनकि हिजोको दिनमा काठमाडौँ महानगरपालिका पनि प्रजाति बनेकै थियो यही केसले। जुन केन्द्र सरकारले लगानी बोर्डले जुन नेपोस कम्पनी, फिनिस कम्पनीसँग सम्झौता गरेको छ, काठमाडौँ उपत्यकाभरिको फोहोर जुन 9वटा पालिकाहरू सहितको फोहोर समाधान गर्ने, विसर्जन गर्ने, त्यसबाट विद्युत बनाउने, त्यसलाई चाहिँ कम्पोस्ट मलहरू बनाउने र नेपाल सरकारलाई अरबौँ राजस्व तिर्ने गरेर जुन लगानी बोर्डसँग भएको सम्झौता छ त्यो कार्यान्वयन हुन सकेन। त्यो कार्यान्वयन नहुँदाखेरि काठमाडौँ महानगरपालिकाले पनि त्यहाँ टेन्डर गर्यो, आफै हिसाबमा प्रतिस्पर्धाको हिसाबमा टेन्डर गर्दाखेरि र उच्च अदालतले त्यो खारेज गरेको अवस्था पनि छ। जसको कारणबाट फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानमा जान सकेन। अरू नगरपालिकाहरूलाई पनि अदालतले रोकेको अवस्था छ। त्यो किन भन्दाखेरि केन्द्र सरकारले जुन फिनिस कम्पनीसँग जुन सम्झौता गरेको छ त्यसले गर्दाखेरि सम्झौता आएको छ, जसको कारणबाट अहिले बन्चरे डाँडामा जनताले दुःख पाइरहेको अवस्था छ र काठमाडौँको फोहोर पनि कहिले रोकिने अवस्था आउला भनेर कुरा ठेगान छैन। यस्ता कुराहरूमा केन्द्र सरकारले संयोजन गरेर समाधान गर्नुपर्ने विषय हो, नगरपालिकाहरूले मात्र गर्न सक्ने अवस्था छैन। त्यो किन भन्दाखेरि एउटा ठुलो लगानी छ, लगानी केन्द्र सरकारले बाहेक अरूले गर्न सक्दैन। स्थानीय सरकारको लगानी त अलिअलि मात्रै छ, त्यसले त पूर्ण हुने अवस्था पनि छैन। टेक्नोलोजीको कुरा होला, विदेशी सहयोगको कुरा होला, अनि आएर अन्तर जिल्ला अन्तर नगरपालिका समन्वयको कुराहरू पनि आउला। ती सबै कुराहरू त स्थानीय सरकारले गर्न सक्दैन। फेरि यो विषयमा भन्यो भने यो जुन नेपेस कम्पनीसँग सम्झौता केन्द्र सरकारले गरेको छ त्यो नटोटिकन अरूले गर्न सक्दैन। त्यही कारणले गर्दा यस्ता कानुनी झन्झटहरू उल्झनहरूलाई क्लियर गर्नुपर्ने विषयहरूमा चाहिँ केन्द्र सरकारले गरिदिनुपर्छ जस्तो लाग्छ। जस्तै विद्यालयकै शिक्षाको कुरा होस्, शिक्षा ऐनका कुराहरू होस्, केन्द्र सरकारले टुङ्गाइदियो भने मात्रै हामीलाई सजिलो हुन्छ। जस्तै यो खरिदको कुराहरू पनि अहिले धेरै कुराहरू परिवर्तन भएको छ, यसले के कसो सुधार ल्याउला त्यो त हेर्नै बाँकी छ। ती कुराहरूमा केन्द्र सरकारले कानुन बनाएर आफ्नो क्षेत्राधिकार तोकेर प्रदेशलाई पनि अधिकार सम्पन्न बनाइदिने, केन्द्रलाई पनि जिम्मेवारीहरू, प्रदेशलाई पनि अधिकार सम्पन्न बनाइदिने, जिम्मेवारीहरू दिने, जुन संविधानले दिएका कुराहरू उहाँ जुन प्रदेश सङ्घलाई हस्तान्तरण गरिदियो, कानुन बनाएर बाटो क्लियर गरिदियो भने त देशै विकास हुन्छ नि। अहिले प्रदेश काम छैन, के काम छैन भन्ने कुराहरू त अधिकार नपाएर हो नि त, काम गर्न नपाएर हो नि। त्यही कारणले गर्दाखेरि यी विषयहरूमा कानुन बनाएर हामीलाई मार्गदर्शन गरिदियो भने, स्पष्ट बाटो स्पष्ट बनाइदियो भने देशको लागि जनताको लागि धेरै नै सहज हुन्छ। संविधानले गरेको कल्पना पूर्ति हुन्थ्यो र जुन टोल टोलमा सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार जुन बनेको छ त्यो वास्तविक रूपमा पूर्ति हुन्थ्यो। अघि मैले पूर्जाको वितरणको कुरा गरेँ, त्यो गर्न सक्ने अवस्था हामी छैनौँ। त्यसलाई चाहिँ पूर्ण गर्ने गरी सरकार लागिदिनु पर्यो, ऐन कानुन बन्नु पर्यो।
ऐन कानुन बन्नु पर्यो त्यसको लागि।
धेरै छन् ऐन कानुनहरू नबनेका, ती ऐन कानुनहरू बनाएर जुन सङ्घीयताको जुन मर्म छ त्यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो। अहिले जुन अहिलेको सरकारलाई त्यो जिम्मेवारी प्राप्त भएको छ, जनताले आशा गरेर भोट दिएको छ, दुई तिहाई नजिकको सरकार छ, उहाँहरूले चाहनु हो भने अहिले देशको कायापलट गर्न सक्ने अवस्था छ। हामीले पनि आशा पनि त्यही गरेका छौँ। अहिले कुनै दलको सरकार भन्दा नि जनताको सरकार हो, त्यो हिसाबमा काम हुनुपर्छ र कानुन सम्मत रूपमा देशलाई अगाडि बढाउनको लागि उहाँहरू लाग्नुपर्छ भन्ने लाग्छ।
जस्तो मैले कहाँ जोड्न चाहेँ भने तपाईँ पनि जनप्रतिनिधि यदि शालीन हुनुहुन्छ र केही जनप्रतिनिधि भूमिका फरक होला, कसैको कानुन बनाउनेमा होला, कसैको कानुन कार्यान्वयन गर्नेमा होला, कसैको होइन भूमिका हुँदै गर्दाखेरि केही दिन अघि मात्र एउटा फोहोर व्यवस्थापनको लागि बसेको बैठकमा स्थानीय तहका जनप्रतिनिधिहरूलाई अलि अपमानजनक व्यवहार गरियो नि एकजना सांसदबाट, यो चाहिँ अलि राम्रो होइन कि?
पीडा पोखिनु आफ्नो ठाउँमा छ, तर उहाँले चाहिँ के भन्नुपर्छ भने उहाँ एक जिम्मेवार व्यक्ति हुनुहुन्छ। अघि मैले भने यो सम्झौता जसले गरे पनि अहिले सरकारमा को छ भन्दाखेरि त उहाँले गर्नुपर्छ नि त। हिजोको मेरो नगरपालिकामा जनप्रतिनिधिले गरेको जिम्मेवारी त मैले लिनु पऱ्यो नि त, जस अबजस दुइटै आउँछ नि त। अब यो पनि केन्द्र सरकारले गरेको सम्झौता त उहाँले टुङ्गाउनु पर्ने भयो। उहाँ केन्द्रीय सांसद भएको कारणले संसदमा कुरा उठाउनु पर्यो, सरकार पनि उहाँकै छ, सरकारले कुरा टुङ्गाओस्।
सरकार पनि उहाँकै छ अहिले,
मैले काठमाडौँ महानगरपालिकाको कुरा जोडेँ, पहिले काठमाडौँ महानगरपालिकामा अहिलेकै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू नै नगर प्रमुख हुनुहुन्थ्यो, उहाँले पनि यसमा पहल नगरेको होइन। त्यो बेला पनि किन सकेन भन्दाखेरि केन्द्र सरकारको विषय थियो, अहिले केन्द्र सरकारमा उहाँहरू हुनुहुन्छ। अब त उहाँहरूले जनताको के भन्छ पक्षमा बोलेको जस्तो गर्ने होइन के, अब साँच्चै समाधान गर्नु पर्यो।
अब त काम गर्नुपर्ने बेला हो।
यो फिनिस कम्पनीलाई काम गर्नु दिने हो कि नदिने हो, उहाँहरूको हातमा छ नि, त्यसलाई तोडिदिउँ न, ल स्थानीय सरकारहरूले काम गर, हामीहरू चाहिँ केन्द्र सरकारले गर्नुपर्ने यो यो विषय टुङ्गाउँछौँ ल भनेर कानुन बनाइदिनुहोस् न। उहाँको विषय त कानुन बनाउने विषय हो नि त, उहाँ त्यो कार्यान्वयन गर्ने विषय हो नि त, किनकि सरकार पनि सदन पनि आफ्नै छ। यो अवस्थामा त उहाँले गर्नुपर्ने काम त्यो हो। अहिले बुझ्नु भएन कि जनताको पीडा त धेरै छ, उहाँ त्यहाँको धेरै नै छ, त्यो त समाधान गर्नुपर्छ। त्यो समाधान नगरी त हुँदै हुँदैन। त्यो समाधान चाहिँ अहिले केन्द्र सरकार अगाडि नगरी पनि सम्भव छैन। एउटा कुरा अधिकार पनि छैन, बजेट पनि छैन हामीसँग, होइन। त्यही कारणले गर्दाखेरि प्रमुख पक्ष नै कुन हो केन्द्र सरकार हो। त्यही कारणले गर्दाखेरि उहाँले समाधान गरिदियो भने, बाटो खोलिदियो भने हामीलाई सहज हुन्छ।
यहाँले भने जस्तै अब यो कार्यकाल अब सकिएपछि अरू कार्यकाल, अब यो कार्यकालमा धेरै पुरा गर्न काम बाँकी नै छ समृद्ध मध्यपुर थिमी नगरपालिका बनाउनलाई। अझ यो कार्यकालपछि थप योजना केही छ तपाईँको?
कार्यकालपछि त होइन, मैले आफ्नो जिम्मेवारी पाएको चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्ने, ताकि के गरेर आइस भन्दाखेरि यो यो गरेर आएँ भनेर देखाउन सक्ने गरी, अनुभूति गर्न सक्ने गरी काम गर्ने हो।
भन्नाले यो कार्यकाल सकिए
त्यसको लागि हामी लागिरहेका छौँ, नियमित रूपमा लाग्नेछौँ। मैले अघि एउटा कुरा छुट्याएँ, हामी निर्वाचित भएर भएको बेलामा मध्यपुर थिमी नगरपालिकाको आन्तरिक आय 18 करोड रुपियाँ हाराहारी थियो, समथिङ थियो, 18 करोड समथिङ थियो भने आज यो बजेट बनाउँदै गर्दाखेरि हाम्रो 82-83 को आन्तरिक आय हाम्रो 52 करोड 53 लाख 56 लाख रुपियाँ पुगिसकेको अवस्था छ, लगभग लगभग तेब्बर हाराहारी पुगिसकेको अवस्था छ।
तेब्बर भन्नु
तर यो बोलिरहँदाखेरि हामीले स्थानीय जनताहरूलाई पीडा दिने किसिमको काम गरेनौँ, मलम लाउने काम गऱ्यौँ। कर त बढ्यो, तर कसरी बढ्यो भन्दाखेरि हामीले करको दर घटायौँ। हिजो हाम्रो घरभाडा करमा आवश्यक घरभाडा कर, हाम्रो घरभाडा कर फ्ल्याटमा हाम्रो दर थियो 10%, हामीले यसलाई घटाएर के गर्यौँ भन्दाखेरि 5% गरिदियौँ। घरभाडा कर घटायौँ हामीले 5% गऱ्यौँ। त्यो भएपछि घरभाडा करमा एउटा नसोचेको हिसाबमा हाम्रो रिजल्ट आयो, धेरै कलेक्सन, 10 करोडभन्दा माथि हाम्रो कलेक्सन भएको अवस्था छ। यति राम्रो सङ्कलन भयो। त्यसै गरेर हामीले करको दायराहरू विस्तार गऱ्यौँ, व्यवसायीहरू साथीहरूसँग बस्यौँ र कसरी गर्दाखेरि हामी अगाडि बढ्न सकिन्छ भनेर उहाँहरूसँग हामीले छलफल गऱ्यौँ। उहाँहरूकै राय अनुसार उहाँ एउटा अपनत्व लिइसकेपछि हामीले व्यवसाय दर्ता अभियान भनेर सञ्चालन गऱ्यौँ। त्यो सञ्चालन गर्दाखेरि यति धेरै व्यवसाय साथीहरू जोडिनु भयो, त्यहाँबाट पनि हामीलाई चाहिँ व्यवसाय कर प्राप्त भयो, सम्पत्ति कर प्राप्त भयो, घरभाडा कर प्राप्त भयो। त्यसरी हाम्रो अहिले आन्तरिक राजस्वमा एउटा किसिमको भन्ने हो भने छलाङ्गै भनौँ,
लोभलाग्दो प्रगति देखिया रहेछ।
धेरै राम्रो प्रगति भयो। त्यसरी त्यति मात्रै होइन, हिजोको दिनमा गरेका गलत कार्यहरूलाई हामीले खोटल्यौँ। मेरै संयुक्तमा कार्यपालिकाले छानबिन समिति गठन गर्यो, करको छानबिन समिति गठन गर्यो र त्यो छानबिन समिति गठन गर्दाखेरि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि अध्ययन गर्यौँ। अध्ययन गर्दाखेरि एउटा कम्पनी के भइदियो भन्दाखेरि लिक्विडेसनमा नै गइसकेको रहेछ, कर लिनुपर्ने छ, लिक्विडेसनमा गइसकेको छ, हिसाब हामीसँग छ, लिक्विडेसनमा गइसक्यो र कसरी गयो भनेर हामी अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरि भूमि कर मात्रै लिएर सम्पत्ति कर नलिकन तपाईँको के भन्छ सिफारिस दिएको रहेछ, जसको कारणबाट कम्पनी लिक्विडेसनमै गइसकेको रहेछ, सम्पत्तिहरू सब बाँडफाँड गरेर लिइसकेको अवस्था रहेछ। त्यो छानबिन समिति गठन भइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि मैले सिफारिस गरिदिएँ, ल यो चाहिँ यसो यसो समस्या भएको रहेछ, यो कर असुल गर्नुपर्छ भनेर लिइदिएँ र व्यवसायी साथीहरू अदालतसम्म पुग्नुभयो र अदालतले पनि स्थानीय सरकारले कर लिन पाउँछ भनेर निर्णय गर्यो, जसको कारणबाट हामीले त्यो कर पनि 2 करोड चान्चुन कर असुल गरिसकेका छौँ। अहिले आएर अर्को हाम्रो जुन सडक बत्तीको एउटा पनि हाम्रो करको समस्या छ, त्यसलाई पनि मेरै संयुक्तमा समिति गठन भएको थियो, त्यसको पनि हामीले कर बकेट असुलीको लागि हामीले प्रक्रिया थाल्यौँ। यहाँ यहाँ समस्या भएको छ, यो कर असुल गर्नुपर्छ, यसरी गरौँ भनेर समितिले, छानबिन समितिले प्रतिवेदन कार्यपालिकामा बुझायो र असुली प्रक्रियामा गइसकेपछि अदालतमा उहाँहरू जानुभयो, व्यवसायीहरू जानुभयो र अदालतले पनि यो कर तिर्नुपर्छ भनेर निर्णय गरेको अवस्था छ। हामीले बकेटा कर असुलीमा हामीले निर्मम भएर अगाडि लाग्यौँ, ताकि त्यो त जनताको कर हो नि त, जनताको सम्पत्ति हो नि, हामी जनप्रतिनिधि भएर गइसक्यो त्यो फिर्ता ल्याउनुपर्छ भनेर हामी लाग्यौँ, जसको कारणबाट हाम्रो त्यो कर बढेको पनि अवस्था छ र जनताको जुन सम्पत्तिहरू नक्सा पास नभएको सम्पत्तिहरू पनि हामीले नियमितकरण अभिलेखकरणको काम पनि अगाडि बढ्यौँ, त्यहाँबाट पनि कर सङ्कलन भयो। मैले यति भन्दाको कारण के हो भन्दाखेरि हाम्रो दायित्व हो, म समृद्ध मध्यपुर बनाउनको लागि त स्रोत चाहियो, आर्थिक रूपमा मजबुत नभए त सम्भव हुँदैन। त्यही कारणले कर सङ्कलनलाई पनि हामीले प्रमुख रूपमा उठायौँ, जसको कारणले गर्दाखेरि आज नगरपालिकाको आम्दानी नै 50 करोडभन्दा माथि छ, जसको कारणले यहाँको विकास निर्माण, सेवा सुविधाहरू, अघि मैले भनेका सेवा सुविधाहरू सबै सञ्चालन गर्न सम्भव भएको छ। त्यसको लागि हामी नियमित रूपमा लागिरहेका छौँ, भोलि पनि लाग्ने नै छौँ।
जस्तो यहाँलाई मैले अघि जोडेको थिएँ, मध्यपुर थिमीका नगरवासीहरूले यहाँलाई विकास प्रेमी जनप्रतिनिधि भनेर चिन्दै गर्दाखेरि अझ थप यो कार्यकाल सकिँदै गर्दाखेरि कुन रूपमा अझ थप मलाई चिनुन् भन्ने चाहनुहुन्छ?
यो मेरो मान्छे होस्, यो मेरो मान्छे हो, यसलाई माया गर्नुपर्छ, त्यति भनिदियो पुग्यो। यसले गरेका कामहरू हाम्रो सकारात्मक छन्, हाम्रो फेभरमा काम गरेको छ, धन्यवाद भनिदियो पुग्यो,
यो नगरपालिका बनाउन उसको मुख्य योगदान रहेको छ भन्ने कुरामा
त्यति बोलिदियो पुग्यो, माया गरिदियो पुग्यो। अहिलेसम्म गरेको छ, अहिलेसम्म तिमीले राम्रो काम गरेको छ, तिमीले बोलेको पनि ठिक छ, बोलेको कुरा पुरा गरेको छ भनिरहेको अवस्था छ। काम गरिराखेका छौँ, आगामी दिनमा पनि गर्छौँ। हामीले अहिले नगदेशमा दरबार लायकु भन्छ, नेवारीमा लायकु दरबार, त्यसको अवशेष थिएन, बाँकी थिएन, एउटा सानो टुक्रा मात्रै जस्तै मात्रै थियो, दरबार पनि लायक थिएन। अब त्यसलाई हामीले पुनरावृत्ति गर्न अब लागिसकेका छौँ। एक तला हाम्रो सकिन लागिसकेको छ, दरबार काम सुरु भइसकेको छ र थिमीको पनि लागेको छ, अहिले तलेजु मात्रै जोगिरहेको अवस्था छ। त्यसलाई पनि यो वर्ष हामीले दरबार बनाउन गरी हामीले बजेट व्यवस्थापन गरेका छौँ र शिक्षा स्वास्थ्य लगायतका हामीले धेरै कुराहरूमा पनि अझ पछिसम्म सम्झिन लायकको कामहरू गरेर जानेछौँ। जनताको माया पाओस्, जनताको अगाडि शिर निहुर्याएर जान नपर्ने बाटो नपर्नुहोस्, त्यति भए पुगिहाल्यो।
यो काम मैले गरेको हुँ नि भन्न परोस् होइन, मैले बनाएको, मैले गरेको, मेरो कार्यकालमा भएको,
यो काम जनताले भन्छ, मेरो कार्यक्रम भएको छ, यति सुधार गरियो, मेरो उपमेयरको
कसैसँग तुलना गर्दाखेरि पनि उच्चमा रहोस् के
हिसाबमा कुरा गर्नुपर्दाखेरि संविधानले दिएको कुराहरूमा बजेट बनाउने कुरा होस्, नीति तथा कार्यक्रम बनाउने कुरा होस्, अनि आएर न्यायिक समितिबाट जनतालाई न्याय दिने कुरा होस्, राजस्व परामर्श संयोजकको हिसाबमा राजस्वको दरमा वृद्धि गर्ने कुराहरू होस्, सकारात्मकता ल्याउने कुराहरू ल्याउने होस्, विकास निर्माणमा अनुगमन गरेर एउटा राम्रो किसिमको जुन विकास निर्माण जनतालाई दिने कुरा होस्, ती कुराहरूमा आफ्नो जिम्मेवारी पुरा गरे यसले, ठिक छ, स्याबास भन्नुहोस्, त्यति हो।
सकारात्मक कुराहरूमा हामी कार्यक्रमको अन्तमा छौँ र मैले सोध्न छुटेका र यहाँले भन्न छुटेका कुराहरू के छ यस्तो?
सबै धेरै कुराहरू समेटिसकेको अवस्था छ। म एबिसी परिवारलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। जनताको कुराहरू राख्ने, जुन हाम्रो नगरपालिका गरेका कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र सदैव मध्यपुरको जनताको कार्य पदमा रहे पनि नरहे पनि समर्पित भएर लाग्ने पनि म सम्पूर्ण मध्यपुरवासीहरू तर्फबाट मध्यपुरवासीहरूलाई म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुर।
आदरणीय दर्शक, आज हामीले स्थानीय तहका कुराकानी गर्दाखेरि मध्यपुर थिमी नगरपालिकाका उपप्रमुख विजय कृष्ण श्रेष्ठसँग विशेष कुराकानी गऱ्यौँ। स्थानीय तहले कसरी काम गरिरहेका छन्, चुनौती के छन्, सम्भावना के छन् र मध्यपुर थिमी नगरपालिका यस्तै विकसित कसरी बनाउँ 4 वर्षमै भन्ने विषयमा कुराकानी गऱ्यौँ। यहाँसम्म आइदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद सर, जी सरलाई पनि धेरै धेरै धन्यवाद।